आजको यो जुन सहभागिता हेर्दाखेरि नेपालमा परराष्ट्र नीतिप्रति पनि चासो र अझ खास गरी मलाई लाग्छ अब हाम्रो लेखकको व्यक्तित्व, उहाँको यस क्षेत्रमा भएको गहन अध्ययन र मानिसले सुनेका उहाँको विषयमा सुनेका बारेमा थाहा पाएर पनि यत्रो यहाँ भनौँ न पार्टिसिपेसन भएको होला भन्ने मलाई लाग्छ। अब यसको कुरा गर्दाखेरि अब सर्वप्रथम त म अलिकति यसको बारेमा भनेर अनि यसपछि मेरो अलिकति स्पेसिफिक कमेन्ट्सहरू यसबाट हामीले के लिन सक्छौँ त, के लेसन हो त, की मेसेज के हो, लेसन के हो भन्ने कुराहरूतिर अरूतिर लागौँला। अब सर्वप्रथम त यहाँ एउटा 11वटा च्याप्टरमा उहाँले सुरुवातदेखि नै मलाई कसले अभिप्रेरित गर्यो यो पुस्तक लेख्नमा भनेर धेरै मान्छेहरूको नाम लेख्नु भएको छ र त्यो खास गरी अझ उहाँका अग्रजहरू, पुराना परराष्ट्र नीतिसँग सम्बन्धित व्यक्तित्वहरू र उहाँका हाकिमैहरू भनौँ होइन खास गरी, र साथीभाइहरू, उहाँहरूको आग्रह र रिक्वेस्टमा मैले यो अलिकति जमर्को गरेको भन्नुभएको थियो। तर म राजदूत हुँदाखेरि पनि 2009 देखि 11 2 वर्षसम्म उहाँ परराष्ट्र सचिव पनि हुनुहुन्थ्यो र मैले त्यति बेर परराष्ट्र मन्त्रालयको कर्मचारीबाट सुनेअनुसार, किनभने मेरो पनि उहाँसँग त्यस्तो धेरै मित्रता होइन, म फेरि परराष्ट्र मन्त्रालयको करियरवाला पनि होइन, 2009मा एकैचोटि त्यहाँ पुगेको हुँ र उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँ यो परराष्ट्रसँग सम्बन्धित र कूटनीतिक हिस्ट्रीमा एकदमै ज्ञाता, सबै डायरी राख्ने, केही कुरा पर्यो केही सोध्नु पर्यो भनेर उहाँलाई नै सोध्नुपर्छ भनेर अझ एउटा हामीले सोधेका पनि थियौँ। त्यो मैले अघि भर्खर यहाँ प्रसङ्ग उठाएको थिएँ। हाम्रो क्विन रत्नको चाहिँ एउटाले सोधेर पठायो अमेरिकनले, उसँग सिग्नेचर रहेछ, यो अथेन्टिक हो कि होइन भनेर। अनि हामीले उहाँलाई पठायौँ, पठाएपछि यो अथेन्टिक हो भनेर उहाँले डाउटै नगरिकन भन्नुभएको थियो। भने मतलब परराष्ट्र मन्त्रालयभित्र सबैको एक मत के थियो भने परराष्ट्रको बारेमा केही सोध्नु पर्यो, हिस्टोरिकल कुरा होइन, अभिलेखका कुराहरू भने उहाँलाई सोध्नुपर्छ र अथेन्टिक जवाफ आउँछ भन्ने कुराहरू सुनिएको थियो। र अब ती सबै साथीभाइहरूको मलाई लाग्छ आग्रह नै हो। अब त्यसपछि बाँकी 10वटामा सबभन्दा इन्ट्रेस्टिङ र एकदमै हिस्ट्रीमा सायद धेरै नआएको कुराहरू पक्का पनि त्यो अगाडिका एक दुई च्याप्टरहरू, किनभने अब मलाई त खासै गरी अझ धेरै कुराहरू थाहा पनि छैन। मेरो फादरले कहिलेकाहीँ कुरा गर्दाखेरि भन्नुभएका शब्दहरू बाहेक ती बारेमा मलाई पनि खासै थाहा थिएन होइन। अब यो मुन्सी खाना जैसी कोठाको कुराहरूदेखि लिएर हिस्टोरिकल कुराहरू गर्दाखेरि उहाँले पृथ्वीनारायण शाहको पालादेखि नै कसरी यो परराष्ट्रको कुराहरूलाई सेपमा कसरी ल्याइन्थ्यो, के गरी ल्याइन्थ्यो, कुन कोठाबाट ल्याइन्थ्यो, सरसल्लाह के हुन्थ्यो भनेर उहाँले आफ्नै हिसाबले विभिन्न अध्ययन गरेर सङ्कलन गरेर ती कुराहरू लेख्नु भएको छ। त्यसपछि त्यहाँ एउटा यो इन्ट्रेस्टिङ कुराहरू पनि छ हाम्रो पहिला, तर यो पछि हो, त्यति बेलाको कुरा होइन। अलिकति मलाई लाग्छ राणा शासनको पालामा ल्याङ्ग्वेजलाई पनि त्यत्तिकै महत्त्व दिने, फारसी भाषा, फ्रेन्च, जर्मन भाषा, इङ्ग्लिस होइन, यो परराष्ट्रसँग सम्बन्धित कुराहरू यसलाई आवश्यक हुन्छ भनेर यसको पढाइ गर्ने, यसको आवश्यकता छ भन्ने कुराहरू र यो मुन्सी कप्तानदेखि विकास हुँदै हुँदै शिष्टाचार महापालसम्म कसरी आइपुग्यो, शिष्टाचार महापालको चाहिँ रोल के हुन्छ भन्ने कुराहरू मलाई पनि एउटा इन्ट्रेस्टिङ लाग्यो। मैले पनि अमेरिका हुँदाखेरि एउटा किताब किनेको थिएँ, यो चिफ अफ प्रोटोकलको चाहिँ के के रोल हो, कसलाई लेख्दाखेरि कस्तो शब्द लेख्नुपर्छ, कस्तो अक्षरमा लेख्नुपर्छ होइन, कस्तो खाम चाहिन्छ, कस्तो साइजको चाहिन्छ भनेर सबै त्यो किताबमा लेखिएको थियो। र अब त्यति हामी अमेरिका जस्तो बेलायत जस्तो त हुन सक्दैनौँ, तर पनि उहाँले जुन एउटा डिस्क्राइब गर्नुभएको छ यो शिष्टाचार महापालसम्मको रोलहरू, अब त्यसले गरिरहेछ गरिरहेको छैन, कति इफेक्टिभ छ भन्ने त्यो आफ्नै ठाउँमा छ, तर त्यो कुराहरू राम्रोसँग गर्नुभएको छ। त्यसपछि आएर फेरि फर्केर एउटा 5वटा डाइरेक्टर जनरलहरूको बारेमा केशर शमशेरदेखि लिएर विजय शमशेरसम्मका कुराहरू, यी कुराहरू गर्नुभएको छ। अनि त्यसपछि आएर यो अब 1951 पछिको कुराहरू छ र जनताको तर्फबाट पहिलो प्रधानमन्त्री यो बीपी कोइराला भनेर उहाँले बीपी कोइरालाको बारेमा च्याप्टरै लेख्नु भएको छ। तर कति कुराहरू त्यहाँ छ, तर त्यो हुँदा हुँदै पनि के भने उहाँको जीवनी राजनीति अझ बढी छ परराष्ट्रभन्दा पनि। हुन त त्यो सबै जोडिएका कुराहरू हुन् होइन, जीवनी आफू कहाँ हुर्क्यो, कहाँ बढ्यो, इन्डियनसँग को कोसँग उहाँको चाहिँ मित्रता थियो, साथ थियो, कसले कसले सहयोग गर्थे भन्ने कुराहरूदेखि लिएर यी कुराहरू छन्। अनि अब उहाँले भनेका कुराहरू र खास गरी नेहरूलाई एकदमै 7वटा बुँदा हो कि कतिमा चाहिँ असफल प्रधानमन्त्री भनेर उहाँले बयान गर्नुभयो बीपी कोइरालाले। यी कुराहरूदेखि लगायत त्यही च्याप्टरहरूमा चीनलाई नेहरूको अब नेपालबारे टिप्पणी होइन, केआई सिंहसँगको यो चीनसँगको सम्बन्ध, त्यसले नेपाललाई के प्रभाव पार्ने रहेछ र पार्यो भन्ने कुराहरू, अनि भारतले नेपालको नीति परराष्ट्र नीति अन्तको जस्तो होइन, भारतको नेपालको परराष्ट्र नीति फरक हुन्छ र नेपालको परराष्ट्र नीति नेपाल अस्थिर छ, केपेबल छैन, त्यसकारण भारत आफैले हेर्नुपर्छ र भारतले सहयोग गर्नुपर्छ भन्ने कुराहरू, अमेरिकनलाई एम्बेसी खोल्न नदिएको कुरा, चीनलाई डिस्करेज गरेको कुराहरू, यी चाहिँ विस्तृत रूपमा त्यहाँ होइन एभिडेन्सका सहित सबै कुराहरू लेखिएको छ। अब त्यसपछि आएर यो भनौँ न सङ्क्रमणकालीनहरू कुरा हुँदा हुँदै अब सूर्यप्रसाद उपाध्यायको बारेमा चाहिँ एउटा छुट्टै च्याप्टर पनि छ। हुन त मलाई पनि थाहा छैन, सूर्यप्रसाद उपाध्यायको बारेमा दुईटा किताब निस्किएका छन्। म अमेरिकामै हुँदाखेरि दुइटै मेरो हातमा परेको थियो। त्यो कारण के थियो भने पहिलो किताबमा उहाँको राम्रोसँग जजमेन्ट भएन, राम्रोसँग लेखिएन भनेर सूर्यप्रसाद उपाध्यायको फ्यामिलीहरू धेरै ठुलो फ्यामिली उतै हुनुहुन्छ र उहाँहरूले को प्रयासले एउटा लेख्नु भएको थियो, सायद पुस्तक विमोचन मैले गरेको थिएँ अथवा म गएको थिएँ होइन। त दुईवटा किताबहरू तर अलिकति फरक फरक खालका किताबहरू पनि उहाँका निस्किएका छन् र त्यही कन्टेक्स्टमा हुनसक्छ उहाँलाई चाहिँ छाया परराष्ट्र मन्त्री होइन भन्ने हिसाबले उहाँले एउटा छुट्टै च्याप्टरमा लेख्नु भएको छ। त्यो पनि त्यो एकदमै इन्ट्रेस्टिङ किन छ भने उहाँको पर्सनालिटीको बारेमा, हुन त उहाँले धेरैजनाको पर्सनालिटीको बारेमा म अनभिज्ञ छु, यो हिस्ट्रीले बताउला भन्ने कुराहरू लेख्नु भएको छ होइन, तैपनि त्यो हामीलाई यसो पढ्दाखेरि रमाइलो पनि हुन्छ। त्यसपछि यो पञ्चायतकालीन च्याप्टरमा चाहिँ खास गरी अब ऋषिकेश शाहको हुन त अब त्यहाँ हाम्रो तुलसी गिरीदेखि लिएर होइन सूर्यबहादुर थापा, ऋषिकेश शाह, कीर्तिनिधि विष्ट, ज्ञानेन्द्रबहादुर राजभण्डारी होइन, यो ज्ञानेन्द्रबहादुर कार्की, यो के अरे कृष्णराज अर्याल, हाम्रो डाक्टर भेकबहादुर थापा लगायत जम्मैको कुराहरू त्यहाँ छ। तर उहाँले एउटा ऋषिकेश शाहलाई चाहिँ एउटा स्पष्ट रूपमा छुट्टै हिसाबले एउटा च्याप्टरै बनाउनु भएको छ। हुन त मेरो पनि धेरै पुरानो कुटनीतिज्ञहरूसँग सङ्गत नहुनुको दुईवटा कारण हो। एउटा चाहिँ अब म त्यो सेवामा पनि थिइनँ, म चाहिँ एकदमै जुनियर, फेरि बाहिरै धेरै बसेर 1994 पछि मात्रै नेपालको प्रशासनभित्र अलिकति छिर्ने मौका पाएको हुँ। तर ऋषिकेश शाहसँग चाहिँ म स्टुडेन्ट हुँदैखेरि, हवाईमा स्टुडेन्ट हुँदाखेरि उहाँ फेलो भएर आउनुभएको थियो किताब लेख्ने कन्टेक्स्टमा, र झन्डै झन्डै 10-9 महिना उहाँसँग राम्रै सङ्गत भएर स्याटरडे त झन्डै झन्डै हामी पुरा दिन जस्तै बस्थ्यौँ। र उहाँले जुन उहाँको बारेमा चित्रण गर्नुभएको थियो, ऋषिकेश शाहले टाइम टाइममा भन्नुहुन्थ्यो एक्जाम्पलका सहित, राजा महेन्द्रले मलाई यसो भने तिमीलाई विश्वासै गर्नु मिल्दैन भन्छन् होइन, यसो भन्छन् भनेर उहाँले सबै कुरा आफूले उहाँले लेख्नु भएको कुराहरू आफैले बताउनुहुन्थ्यो समय समयमा, र के कति कुराहरू देखिन्थ्यो पनि। तर उहाँ एकदमै उहाँले लेख्नु पनि भएको छ हाम्रो लेखकज्यूले, अलिकति अन्तर्राष्ट्रिय मामिलामा दक्ष, त्यो पब्लिक रिलेसन राख्न पनि उहाँ एकदमै सिपालु, किनभने किताब पनि लेखेको, अङ्ग्रेजीमा राम्रो दखल भएको र धेरै पढ्ने होइन, त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले त्यो उहाँले लेख्नुभएको कुराहरू आफ्नो अनुभवबाट पनि धेरै जम्मै मिलेको कुराहरू चाहिँ भन्न चाहन्छु। तर त्यसपछि अब यो संसदीय कालमा आएपछि फेरि होइन अब धेरै यो कृष्णप्रसाद भट्टराईदेखि लिएर डाक्टर भेकबहादुर थापादेखि लिएर होइन धेरैको कुराहरू छ। अब केही केही बारेमा चाहिँ अलिकति उहाँले सटिक पनि लेख्नु भएको छ, अब सटिक कमेन्ट्सहरू गर्नुभएको छ, कहीँ कहीँ राम्रो पनि होला, कहीँ नराम्रो पनि होला होइन, त्यो राम्रो त धेरै छ, कहीँ कहीँ नराम्रो पनि गर्नुभएको छ। अब त्यो नराम्रोलाई अलिकति डिप्लोमेटिकली बनाइदिए भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अब परराष्ट्रमा बसेको नाताले होइन त्यहाँ कहीँ कहीँ चाहिँ अलिकति सटिकै छ, र अब रेफरेन्स पनि रेफरेन्स दिएर सटिक हुँदाखेरि ठिकै छ, रेफरेन्स नदिकन सटिक हुँदा चाहिँ अलिकति एउटा त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने थियो कि भन्ने हो। त्यसपछि संसदीय व्यवस्थाहरूको कोमा पनि धेरै कुराहरू छ। अब मैले यो अलिकति टाइमलाई पनि कन्सिडर गरेर मेरो आफ्नै कमेन्ट्सहरू चाहिँ 5-6 वटा यसको क्यारेक्टरिस्टिक्सको बारेमा भन्न चाहन्छु। एउटा चाहिँ उहाँको यो टिप्पणीहरू, रेफरेन्सेसहरू एकदमै धेरै छ। मैले अघि नै भनिहालेँ, उहाँ अब डायरी पनि राख्ने, पढ्ने पनि, डकुमेन्टेसन पनि गर्ने, यी सबै कारणहरूले गर्दाखेरि हामीले पछाडि हेऱ्यौँ भने रेफरेन्स मेटेरियल्सहरू प्रशस्त छ। त्यस कारणले उहाँले लेखेको कुराहरूमा डाउट गर्नुपर्ने कुराहरू अब पत्र पत्रिकाले किताबैले गलत लेखा पनि हुनसक्छ कहिले कुराहरू, त्यो लेखकले कहिलेकाहीँ एकदमै रिसर्च गर्दाखेरि त त्यसलाई पनि भेरिफाई गर्ने चलन छ। तर त्योभन्दा पनि मलाई के लाग्छ भने उहाँले लेखेका कुराहरू जम्मै धेरै जति अथेन्टिक भएको हुनाले मलाई लाग्छ सबभन्दा पहिला त त्यो रेफरेन्सले पनि एउटा सपोर्ट गर्छ। अब एउटा यसलाई चाहिँ म के भन्छु भने परराष्ट्रका पात्रहरूको ब्रिलियन्ट र इन्साइटफुल बुक नै भन्छु, किनभने अहिलेसम्म त्यो आएको पनि छैन। अब उहाँले सबैको बारेमा छुट्टै होस् होइन, अहिलेको आजको दिनको परराष्ट्र मन्त्रीको बारेमा पनि एक लाइन राम्रैसँग लेख्नु भएको छ होइन, छुट्टै होस्, सबैको बारेमा राम्रो कमेन्ट आफूले देखेको कमेन्ट गर्नुभएको छ। त्यस कारणले यो हिसाबले अलिकति इन्साइटफुल ब्रिलियन्ट बुक नै भन्छु म। त्यो हिसाबले यसलाई उहाँलाई म त्यो बधाई पनि दिन चाहन्छु। अब त्यसपछि एउटा मैले अघि भनेको जस्तो परराष्ट्रको क्रोनोलोजिकल हिस्ट्रीमा को को थिए मात्रै होइन, यसको व्यवस्थापन कस्तो भएको थियो, पात्रहरू को थिए, कार्यालयहरू कस्तो थियो, कसरी सञ्चालन हुन्थ्यो भन्ने कुराहरू झन्डै झन्डै पृथ्वीनारायण शाहको पालादेखिको कुराहरू एकदमै एउटा राम्रो फ्रेमवर्कभित्र राखेर दिनुभएको छ। मलाई लाग्छ यो एकदमै अत्यन्त उपयोगी छ। यो हुँदाहुँदै पनि उहाँले एक ठाउँमा लेख्नु भएको छ र कुरा साँचो पनि हो, हामीले धेरै गरेका कुराहरू here and सेमा मात्रै हुन्छ, किनभने डकुमेन्टेसन कि विदेशीहरूले लेखिदिएको भए त्यो डकुमेन्ट भयो। मलाई सत्यमोहन जोशीले भन्नुहुन्थ्यो एकचोटि अमेरिका आउँदाखेरि, तपाईँहरूले यहाँको आर्ट लाइब्रेरी हेर्नै भएको छैन, तपाईँ त अन्डरग्राउन्ड जानुपर्छ, पर्मिसन लिनुपर्छ, अनि थाहा हुन्छ नेपालको हिस्ट्री के छ, इतिहास के छ, नेपालबाट के सामान ल्याएको छ भन्नुहुन्थ्यो। अब त्यस्तो रिसर्च गर्नलाई त मलाई लाग्छ अबको नयाँ जेनेरेसनहरूलाई मौका मिल्ला। अब त्यो गऱ्यो भने अझ हामी अलिक बढी अथेन्टिक होला होइन, अझ बढी थाहा होला पुराना कुराहरू पनि, किनभने ब्रिटिस म्युजियमहरूमा होला, आर्काइभ्सहरूमा होला, इन्डियामा होला होइन, त्यसले धेरै कुराहरू सहयोग गर्छ होला। तर यो पुरानो डकुमेन्ट्सको अभाव छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। अनि नेपाल र भारतको सम्बन्धमा मैले अघि भनिहालेँ, खास गरी नेहरूले भन्नुभएको कुरा, चिनसँग जाँदाखेरि भएका कुराहरू होइन, यी सबै कुराहरू अलिकति डिटेल्समा छ। अब यो अलिकति नेपाल भारतको सम्बन्धमा अलिक डिटेल्समा आउनुको कारण चाहिँ दुईवटा हो। एउटा चाहिँ उहाँ धेरै साउथ एसियामा पनि पोस्टिङ हुनुभयो, दोस्रो उहाँको पिएचडी नै त्यसैमा नेपाल भारत सम्बन्धमा होइन, अनि उहाँको चाख, यो तिनवटा कारणले गर्दाखेरि अलिक बढी नेपाल भारत सम्बन्धको बारेमा चाहिँ निकै नै राम्रोसँग अगाडिको च्याप्टरहरूमा आएको छ, त्यो पनि राम्रो हो। अर्को चाहिँ यो अलिकति पछिल्लो खण्डमा आएर चाहिँ अब परराष्ट्र मन्त्रालय त सबै राम्रै राम्रो मान्छेको हातमा दिएको छ, 9 जना त डेपुटी प्राइम मिनिस्टरहरू नै हुनुहुन्थ्यो परराष्ट्र मन्त्रालयको पोर्टफोलियो पाउनेमा। तर 1990 पछि परराष्ट्रको पोर्टफोलियो मात्रै पाएर सन्तोष भएन मन्त्रीहरूलाई, किनभने त्यो त खालि एक्सटर्नल एफेयर्स हो, आफ्नो पार्टीको मान्छे मोबिलाइज कसरी गर्ने, नेक्स्ट इलेक्सन कसरी जित्ने, यी सबै कारणहरूले गर्दाखेरि अर्को मन्त्रालय खोज्ने टेन्डेन्सी 1990 पछि एकदमै बढ्यो भन्ने कुराहरू भन्नुभएको छ, जुन एकदमै साँचो हो। हामीले पनि त्यही कुराहरू पाएछौँ होइन, अनुभव गरेका छौँ। अनि अर्को एउटा राम्रो कुरा के भन्नुभएको छ भने 30 वर्ष पञ्चायतकालमा डकुमेन्टेसन एकदमै राम्रो, गोपनीयता राख्ने कुराहरू एकदमै स्ट्रङ होइन, त्यसलाई एकदमै प्रायोरिटी दिइन्थ्यो र प्रभाव त लार्जली दरबारकै हो। हुन त अब यो यस्तो रहेछ, हामीले पुरै किताब हेर्दाखेरि पनि पृथ्वीनारायण शाहदेखि मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीसँगै भने पनि हुन्छ, अब head of the government, head of the स्टेटकै normally प्रभाव त भइ नै रहन्छ संसारभर, नेपालमा मात्रै होइन। हामी अहिले अमेरिकै हेरौँ न, हामी अमेरिकामा चाहिँ एकदमै इन्स्टिट्युसनलाइजेसन छ भनेर भन्थ्यौँ, ट्रम्प आएपछि त अलिकति फरेन पोलिसी नै एकदमै भयङ्करैसित चेन्ज भयो होइन। कति त्यो इम्प्लिमेन्टेसनमा गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर डे वानदेखि नै स्कलरहरूले परराष्ट्र नीतिमा कसरी चेन्ज हुन्छ ट्रम्प आएपछि भनेर जसरी भनेका थिए पहिलो हप्ता, अहिले 2 वर्षपछि आउँदाखेरि ठ्याक्कै त्यो मिलेको देखिन्छ धेरै कन्टेक्स्टमा। त्यस कारणले अब यो चाहिँ त्यो कन्टेक्स्टमा मलाई लाग्छ एकदमै राम्रो हो। तर अब पछिल्लो समयमा परराष्ट्रको जिम्मेवारी उहाँले लेख्नु पनि भएको छ, जसरी पहिला प्रबुद्ध, शिक्षित र कला पारखी मान्छेहरूलाई दिइन्थ्यो, त्यो अहिलेको जिम्मेवारी चाहिँ जुनसुकैलाई दिन थालियो। त्यो मात्रै होइन, अब राजदूतहरू, महावाणिज्य दूतहरूलाई पनि त्यस्तै किसिमले एडहक किसिमले नियुक्ति दिन थालियो भन्नुभएको छ, जुन एकदम कुरा ठिक हो। अनि परराष्ट्र मन्त्रीको विदेश नीति निर्माण एवं कार्यान्वयन हुनुपर्ने भूमिकामा एकदमै ह्रास आएको छ, एकदमै हाम्रो लागि एउटा नकारात्मक विषय हो।
अब हामी नै यसो देखिरहेछौँ पत्र पत्रिकामा, चाहे त्यो आचार संहिताको कुरा गरौँ, चाहे इन्डियाको ब्लकेडको कुरा गरौँ, चाहे बिआरआईको कुरा गरौँ, चाहे त्यो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गरौँ, यी धेरै कुराहरूमा चाहिँ हामीले त्यो कुराहरू देखिरहेछौँ। अनि परराष्ट्रले अलिकति उचित राजनैतिक दिशा पनि समात्न सकेको छैन भन्नुभएको छ। त्यस्तै परराष्ट्रलाई नीतिगत स्वतन्त्रता कम, डकुमेन्टेसन त मैले अघि भनिहालेँ एकदम विक, तालिम एक्सपोजरको कमी र परराष्ट्र इन जनरल नतिजामूलक र प्रभावकारी हुन सकेका छैन। परराष्ट्र मन्त्रालय पनि मिसन पनि दुइटै। र यसको लागि मलाई के लाग्छ भने उहाँले यो धेरै कुराहरू अलिकति रिसर्चको लागि ओपन गरिदिनु भएको छ। यो धेरै कुराहरू हामी पछि पनि गर्न सक्छौँ। अब मलाई अलिकति खट्किएको कुरा, अब यहाँ यो भएको भए हुन्थ्यो, ऊ भएको भए हुन्थ्यो भन्ने कुरा त धेरै राख्न सकिन्छ, धेरै किताब लेख्न सकिन्छ। तर उहाँले जुन पहिलो दोस्रो च्याप्टरमा जसरी इन्डिया नेपालको बारेमा मजाले लेख्नुभयो, हाम्रो 1990को परिवर्तन र यो 2006को परिवर्तनमा विदेशीको भूमिका के रह्यो त भन्ने कुराहरू चाहिँ चुपचापै छ, होइन? यो राजदरबारकै भूमिका के रह्यो, होइन, परराष्ट्रको भूमिका के रह्यो भने त्यसमा चाहिँ एकदमै साइलेन्ट। अब मैले उहाँलाई सुझाव के मात्रै भने अब यो कुराहरू कति हामीलाई चाहिँ आचार संहिताले पनि बाँध्या हुन्छ, अब शपथ पनि ल्याए हुन्छ परराष्ट्रको कर्मचारीहरूले, तर अब यसमा यो अवधिमा धेरै किताबहरू निस्किसके र उहाँलाई जुन कुरो ठिक लाग्यो त यो एकदमै ठिक लेख्यो फलानुले भनेको कुराहरू त्यही रेफरेन्स दिएर लेख्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो, किनभने यो त थर्ड पार्टीबाट आएको कुरालाई कन्फर्म मात्रै गरे हो। त्यसो त्यो पार्ट एकदमै मिसिङ। अब त्यो मलाई लाग्छ अब अर्को किताबमा आइदिए अझ राम्रो होला भन्ने मलाई लाग्छ। सबभन्दा एउटा कुरा चाहिँ त्यही नै हो। अर्को चाहिँ परराष्ट्र मन्त्रीहरूको एक दुई ठाउँमा विकनेस बाहेक पोलिसीको विकनेसहरू चाहिँ खास गरी देखिएको छैन नै। परराष्ट्र मन्त्रीको विकनेस चाहिँ कहीँ कहीँ देखिएको छ, त्यो पनि खासै धेरै त होइन। अब धेरै मैले नै अघि भने विकनेस लेख्नुभन्दा पनि त्यसलाई डिप्लोमेटिकली डिल गर्नुपर्ने कुराहरू हुन्, तर पोलिसीमा कहाँ हामीले चाहिँ अलिकति चुकेका छौँ भन्ने कुराहरू एक दुईवटा इक्जाम्पल सहित भइदिएको भए त्यो अलिकति छर्लङ्ग हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि अहिलेको हामीले चाहिँ कन्क्लुजनको कुराहरू गर्दाखेरि चाहिँ परराष्ट्र मन्त्रालय अलिक बाह्य घटना र यो प्रभावबाट मात्रै रियाक्ट मात्रै गर्ने खास गरी, र अलिकति आफ्नो ऱ्यासनल मोडलहरू पोलिसी मेकिङ र इम्प्लिमेन्टेसनको कुरामा एक्टिभ हुने कुराहरूमा अभाव भएको कुराहरू र पोलिटिकल लिडर्स, ब्युरोक्राट्स र प्राइभेट सेक्टरसँग जति छलफल थिङ्क ट्याङ्कसँग गरिरहनु पर्ने हो नेपालमा, त्यो त पटक्कै भएको छैन भन्ने कुराहरू, र परराष्ट्र मन्त्रालय र परराष्ट्र नीति अझै पनि एडहकै जस्तो यो सबैले त्यही नै देखाउँछ। अब मलाई के लाग्छ भने दुईवटा मात्रै मेसेज हो। अब उहाँले थप किताब लेख्नुभयो भने मलाई त अझ इन्ट्रेस्ट के भने उहाँ जस्तो मान्छेले एकदमै अथेन्टिक 1990 होइन यो 2006 पछि र 6 का घटनादेखि लिएर यी सबै कुराहरूमा केही प्रकाश पारिदिनु भयो भने अरूले लेखेको किताबभन्दा बढी अथेन्टिक हुन्छ। दोस्रो चाहिँ यसले अरूलाई पनि ठुलो एउटा ढोका खोलेको छ रिसर्चको लागि, अध्ययनको लागि। फेरि यो परराष्ट्रसँग सम्बन्धित विषय आफैमा यति गहन छ आजकल, अब यसभित्र धेरै विधाहरू पनि छन् र यसलाई भनौँ न अब यङ्गर जेनेरेसनले लिन सक्यो भने अझ अझ सफल हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।